नमस्ते सबैजनालाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज हेर्नुहोस् है, खानेकुरा लिएर तपाईँहरूको अगाडि आइसकेको छु। अनि यो मेरो बाक्सा, अनि यो चाहिँ लटेको साग, अनि खाना भइगयो चामल। अन्त चाहिँ आज चाहिँ यहाँ आलु दाम, यो मेरो स्यालेड, अनि यहाँ अलिकति कुखुराको मासुमा झोल लगाएको छु। अनि यहाँ हेर्नुहोस् है, सेलरोटी तातै छ। सेलरोटी चाहिँ यहाँ हेर्नुहोस् है, एकदम दामी छ, तातो तातो। मुखमा पानी पनि आइसक्यो, निल्दै पनि गर्दैछु। अब खाने ल। म चाहिँ फर्स्ट आज सेलरोटीबाटै सुरु गर्नेवाला छु है त। तातो तातो सेलरोटी चाहिँ पहिला ग्यास टिक्दा हुँदैन, मैले रोटी खाइसकेको छु। हजुरहरूलाई पनि खाएँ है। मलाई साह्रो खानु मन लागेको छ नि त सेलरोटी। सेलरोटीको साथमा आलु दाम पनि छ। कस्तो मिठो भएछ। आलु दमले अड्कायो। सेलरोटी एकदम मिठो छ। यहाँ चाहिँ भन्नु भुलेछु है, यहाँ चाहिँ मेरो मुलाको चटनी पनि छ। दामी भएछ। अब चाहिँ खाना सुरु गरेँ ल। एउटा रोटी खाइहालेँ। पोर्क बेली हेर्नुहोस् है, यहीँबाट सुरु गरेँ। दामी चुट्टो पनि यो। अर्को हात पनि युज गर्नु बेला भइगयो। सुप लाउँछु है।
मिसुक भएछ। अर्को पिस। यो चाहिँ वासा है। कुखुराको मासु। बान्ताहरूले चाहिँ वासा भन्छ नि त, बान्ता भएर अहिले। एकदमै मिठो छ हौ मुलाको चटनी। परेवालाई दुईटा हाल्यो। आज चाहिँ कागतै नहाली बसेछु। लु।
लटेको साग चाहिँ हटेर साइडमा राखेको। दामी छ, पिउनु पनि मिठो रहेछ। दुई हातले पक्रिनै पर्यो। हड्डी हो। उठ्नु चाहिँ अप्ठ्यारो हुन्छ है यो निकाल्नु। तिन पिस पाएको। साइडमा राख्छु। मासु मासु हो। अब रोटी फेरि लास्टमा। अलिक तातो थियो, अलिक सेला छ भए पनि के सेलायो भन्नु र, भर्खरै त पोलेको। दामी।
यति मिठो नरम भएको छ। पेट अगाइसक्यो तर मुख अगाउँदैन कि जति खाए पनि। पुदिना। मेरो जुस। खाना चाहिँ बोकेर नजाउँला। आजको खाना खाइसकेको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you next video.